माधव नेपाल जेलको बाटो त तय गर्दैन।
हेर्नुहोस् है, माधव कुमार नेपाललाई नेपाल टाँट पल्टिन्छ भन्ने कुरा त्यो ठिक हो, त्यसले काम गरिहाल्छ, त्यो सिक्वेन्सले काम गर्छ। अब सिजिपिङलाई प्रश्न उठाउनु पार्ला, सबै हाम्रो हो क्या, नेपालीहरू पनि कम छैनन् नि, फेरि कुरोटीहरूको देश हो। हेर्नुहोस् कहाँ युद्धको कुरा, युद्ध गर्छु सपोर्ट गर्न आइज भनेर हुन्छ, कसलाई चाहिँ मलमपट्टि लगाउनुपर्छ र कसलाई चाहिँ नुनचुक दल्नुपर्छ भन्ने कुरा यो सरकारलाई थाहा छ। यस्तो आउनुपर्ने खालको स्थिति सुन्नुहोस् त, त्यो गर्न पाइँदैन, त्यो त होइन।
जवाफ त दिनु पर्यो नि त, सम्बन्धित निकाय त पतञ्जलि पनि हो नि त,
त्यो तपाईँ नेपालको कानुन चेन्ज गर्नु, विजय मिश्रले भनेको कुरा भनेर केपी ओलीले चाहिँ हेक्का राख्नु पर्यो यसमा चाहिँ। यो त कस्तो नेताहरू रहेछन् यहाँको, पहिले सरकारलाई घुँडा टेकाउनुहोस्, त्यो काण्डमा सरकारको गल्ती भनेर अन्तर्राष्ट्रियबाट पूर्व गराउनुहोस्। अब बिचरा हेमराज सेडाईसँग बोल्ने मान्छे मात्रै भयो, जुलुस लगाएर उसलाई छोड भनेर कोही जानेवाला छन् त्यहाँ। हो घुस खुवाउनु पर्ने गरी कानुन बनाएको छ यहाँनिर।
त्यो पनि आफैले घर बनाउनलाई
पाकिस्तानसँग युद्ध गर्नु पर्यो भने कुनै चुनाव छ र अहिले त्यहाँ
छैन अहिले तत्कालका लागि।
भारतमा कुनै चुनाव भए चाहिँ हो, अथवा उसको पनि त्यहाँ कुनै चुनाव भएदेखि चाहिँ उसले पनि त्यो देखाएर जनतालाई के अरे म त मेरो आफ्नो पक्षमा पार्नलाई राष्ट्रियताको नारा दिनुपर्छ। केपी ओलीले पनि कहिलेकाहीँ राष्ट्रियताको नारा दिएर भारतलाई यसो पेलेर बोल्छन् र भोट घ्यारप्प ल्याउँछन् र चुनाव ठुलो पार्टी हुन्छन्, होइन, भएकै हो नि त। अब त्यस्तो त्यो राष्ट्रियताको
डाक्टर साहबले सरहद में तनाव है देश में चुनाव है भनिदिनु भयो।
हो त्यही छ त। तपाईँहरू सरहदमा तनाव भयो भने देशमा चुनाव भयो भने त्यो त गर्छन्, किन जनतालाई बेकुफ बनाउने काम त हो नि। यो अहिले जति बोल्छ सबैलाई थाहा छ, भारतका सरकारलाई पनि थाहा छ कि यो पाकिस्तान गभर्मेन्टले होइन भनेर। त्यही भएर पाकिस्तान गभर्मेन्टलाई रिस उठिरहेछ। विश्वमा सोध्नुभयो भने खुफिया त कसको छ? सिबिआईको छ। अरू अरू तपाईँले हेर्नुभयो भने विश्वका केजिबी छन् अथवा अमेरिकाको खुफिया छ, उसको छ, उसको छ, ती सबैले त्यो कसले गरायो, कति लिङ्क छ उनीहरूको, त्यो सबै थाहा छ। अनि फोकटमा आरोप लगाएर हुन्छ? हामी के भन्छौँ, हामी पहिले पहिले त के भन्छन्, केही कसैले हेरेर भगवान्ले हेरेर भन्छन् आर्थिक मान्छेहरूले, के अरे अहिले धार्मिक मान्छेहरूले भगवान्ले हेरिरहेछन्, अल्लाहले हेरिरहेछ मुस्लिमहरूले होइन भन्छन् नि, अरू कसैले अल्लाहले त हेरिरहेछ भन्छन् नि, अथवा भगवान्ले हेरिरहेछन् हिन्दूहरूले भन्छन्, जिससले हेरिरहेछ क्राइस्ट भन्छ उसले भन्छन् धार्मिक मान्छेहरूले। तर म के भन्छु भने विश्वका खुफियाहरू सबै हेरिरहेको हुन्छन्। अहिले चाहिँ वैज्ञानिक युगमा चाहिँ त्यो भगवान्ले हेर्ने कुरालाई मलाई पत्यार लाग्दैन, तर विश्वका खुफियाहरूले सब घटना थाहा पाइरह बुझिरहेको हुन्छन्। त्यो घटनाको एकअर्कासँग साटासाट गर्ने खुफिया एजेन्सीहरू पनि छन्। त्यसबाट सही कुरा के हो भने पत्ता लाग्छ। सही कुरा पत्ता नलागिकन त्यत्तिकै होमिएर युद्धमा जानु भनेको त्यो कुटनीतिक के अरे हुन्छ सिल्लीपना मात्रै हो, त्यो कुटनीतिक विवेक चाहिँ होइन। फेरि है, कुटनीतिकमा विवेक प्रयोग गर्नुपर्छ। कुटनीतिकमा विवेक प्रयोग गरेर दुइटैले बोलिरहेका छन्, दुइटैले कुटनीतिमा सिल्लीपना प्रयोग गर्दैछन्, जुन हामी एकाडेमिक मानिसहरूले अथवा हामी नेपालीहरू जुन प्रधानमन्त्रीकै कुरालाई हामीले सापबाट लिने, हाम्रो प्रधानमन्त्रीले कसैलाई आपत परेको बित्तिकैमा उसलाई हामीले सपोर्ट गरिहाल्नुपर्छ भावुक भएर भने छैन। हामी पञ्चशीलको सिद्धान्तमा छौँ होइन, हामीहरू यो सबैलाई बराबर दृष्टिकोणले हेर्ने चिन्ता, शान्ति हुनुपर्छ, स्थापना गर्नुपर्छ भन्ने सोच्दा कहाँ युद्धको कुरा, युद्ध गर्छु सपोर्ट गर्न आइज भनेर हुन्छ भनेर त्यो भनेर उसले ओठे जवाफ त दिइसके प्रधानमन्त्री केपी ओलीले। अनि हामीले हाम्रो प्रधानमन्त्रीले भनेको कुरालाई प्रचार गर्नुपर्नेमा युद्ध हुन्छ, उसले उसलाई हान्छ भनेर भन्न म सक्दिनँ।
मोदी दूत चौथाइवाल नेपाल आउँदाखेरि पनि त्यसैका लागि आएका हुन् भन्ने खालका चर्चाहरू नै भए।
त्यही त, त्यसैको लागि आए, उनी फर्केर जाने बित्तिकै केपी ओलीले त्यही, उनी यो प्लेनबाट झरिसके पनि थिएन होला, केपी ओलीले भाषण गरेर भनिदिइसके त। कसैलाई कोही विपद पर्दैमा हामी त्यसलाई झम्म गरेर सपोर्ट गर्नेवाला छैनौँ। हाम्रो असंलग्न परराष्ट्र नीति छ, पञ्चशीलको सिद्धान्त छ, हामी सबैलाई शान्ति प्रक्रियामा जान चाहन्छौँ। त्यसैले कसैले कसैलाई हटाएर आऊ मसँग सँगै लागेर युद्ध गरौँ भन्छ भनेदेखि हामी कुदेर हौसेर जाने होइन। 1857को सिपाही विद्रोह होइन, जङ्गबहादुरले गएर चाहिँ अङ्ग्रेजहरूलाई हेल्प गरेर भारतमा गएर हामी त्यो गर्ने पक्षमा छैनौँ भन्ने त्यो चाहिँ मैले थपिदिएको होइन, इतिहास थपिदिएको तपाईँहरूलाई। पहिले पहिले त्यो हुन्थ्यो, तर अब त्यो केपी ओली, कम्तीमा केपी ओलीको पालामा मोहन ठाकुर प्रधानमन्त्री भएको भए त भिन्दै कुरा हुन्थ्यो। हेर्नुहोस् है, तपाईँले हेर्नुभयो भने। तर केपी ओलीको पालामा त्यो हुँदैन, केपी ओलीले गर्दैन। त्यही भएर म भन्छु नि, आर्थिक पाटोलाई अलग राखेर केपी ओलीलाई हेर्ने हो भने राष्ट्रियताको मामला केपी ओलीको धेरै राम्रो कुराहरू छन् नि त। आर्थिक पाटोलाई तर अलग राखेर है, फेरि आर्थिकले फेरि उनलाई के गर्छ के गर्छ, महादेवको तीन नेत्र पैसा भने हुँदो रहेछ। हेर्नुहोस्, अब त्यसको धेरै विश्लेषण गर्न सकिन्छ, म तपाईँलाई पटक पटक भन्दैछु, तर सधैँ त्यही कुरा किन रट्ने? अहिले तपाईँले राष्ट्रियताको कुरा गर्नुभयो, दुईवटा देशको युद्धको कुरा गर्नुभयो, त्यस मामलामा चाहिँ केपी ओलीले प्रधानमन्त्रीको हैसियतले जे बोलेका छन् त्यसलाई हामीले फलो गर्नुपर्छ नेपालीहरूले भन्ने मलाई लाग्छ।
डाक्टर साहबले भन्नुभयो भारत र पाकिस्तानको यो तरकारीको झगडा हो भने जस्तो, तर भारतले पाकिस्तानमाथि जुन तरिकाले हिजो पाकिस्तानले अब रातारात आक्रमण गर्यो भनेर हामीले यिनीहरूको 4-5 वटा फाइटर विमानहरू चाहिँ झारिदियौँ भनेर पाकिस्तानले भनेर हामी अब प्रत्याक्रमण गर्छौँ भन्ने खालको परिस्थितिको सिर्जना हुने, अनि नेपाल जस्ता देशहरू त्यसको प्रभाव नेपालमा पर्ने, पाकिस्तानी एम्बेसी घेर्ने वातावरण पनि यहीँ बन्छ, अनि यहाँ भारत र पाकिस्तानको द्वन्द्वको निर्णायक फैसला पनि सुरु भएर यहीँबाट हुन्छ, यहीँ विश्लेषण हुन्छ। ती कुराले त नेपाललाई पनि प्रभाव त पार्ने भयो नि त। त्यो नेपाल पनि आन्दोलनमा होमिएकै परिस्थिति छ।
त्यो त नजिर छ नेपालमा। तपाईँले हेर्नुभयो भने बेनजिर भुट्टोको बुवालाई होइन, जुल्फिकार अली भुट्टो भन्ने थिए, उनलाई त्यहाँ फाँसी दियो पाकिस्तानमा। किन फाँसी दिस? मानव अधिकार उल्लङ्घन भयो, प्रजातन्त्रको मासियो भन्ने एङ्गलबाट यहाँ विद्यार्थीहरूले एम्बेसी, पाकिस्तान एम्बेसी अगाडि अगाडि जुलुस लगाए भयो। त्यसमा नेपाल प्रहरीले लाठीचार्ज गर्यो, तिनीहरूलाई कुटपिट गर्न थाल्यो, देशभरि आन्दोलन बढेर गयो। हुँदाहुँदै जन्म सङ्ग्रह गराउन राजा बाध्य हुनु पर्यो। घटना त्यो छ नि त्यो घटना। अब तर त्यो कुरा केपी ओलीले बुझेका छन्। फेरि त्यहाँ आन्दोलन गर्न जाने मान्छेहरू केपी ओलीका समर्थक मान्छे पनि हुन्छ, राष्ट्रवादी मान्छेहरू हुन्छन्। कसलाई कसलाई चाहिँ मलमपट्टि लगाउनुपर्छ र कसलाई चाहिँ नुनचुक दल्नुपर्छ भन्ने कुरा यो सरकारलाई थाहा छ। त्यसले गर्दा त्यो यस त्यतिखेरको जस्तो अहिले एम्बेसीको अगाडि गएर जुलुस लगाउँदैमा त्यो अब त्यस्तै होला अथवा तपाईँले बङ्गलादेश जस्तो होला भनेर कल्पना गर्ने भनेको मनको लड्डुसँग घिउ खाने मात्रै हो।
त्यसमाथि पनि राप्रपा अग्रपङ्क्तिमा छ पाकिस्तानको विरोध गर्ने क्रममा।
ऊ त हुनु परिहाल्दैन, उसलाई त व्यवस्थाको विरोध गर्नु छ। यहाँनिर अलिकति कतै कतै आगो सल्काएर यो व्यवस्थै परिवर्तन गरेर राजालाई नारायणहिटभित्र प्रवेश गराउनु छ उसलाई, होइन। त्यसो भएपछि उनले आज बिहान उनीहरू बैठक पनि बसिरहेको छन्, तपाईँ देखिहाल्नुभयो। रायन लिङ्गदेनको घरमा अब चारजना, अस्तिका चारजनाहरू, कमल थापा अथवा त्यो विष्टजी अथवा अर्को के अरे त्यो सुवेदी, नवराज सुवेदीजी, उनीहरू बसेर प्लान बनाउँदैछन्। मैले तपाईँलाई डेडलाइन भनेकै थिएँ, मे 5 देखि जुन 5 सम्मको मैले दिएको थिएँ। हिजो मे 5 मा के भयो त? उनीहरूले गरे, घोषणा गरे। हेर्नु त्यहाँनिर मे 5 को भएको छ नि त घटनाहरू, तपाईँले हेर्नु। मे 5 देखि सुरु भयो, अब आन्दोलन गर्छु भने सुरु गरेका छन्। अब त्यो एक महिनासम्म आन्दोलन जान्छ अनि झ्याप्प कुनै दिन केही हुन्छ हेर्नुहोस्। अब त्यसको लागि आज उनीहरू बसेका पनि छन्। अब आज खालि खाना मात्रै बसेको त होइन, केही न केही बोल्न बसेको, केही केही रणनीति गर्न बसेको। किनभनेदेखि जुन किसिमको दमन गरेको छ सरकारले चैत्र 15 गतेको त दमनै गरेको हो। त्यसमा त फेरि मलाई कसैले कन्भिन्स गर्न सक्दैन सरकार दमन गरेको होइन भन्ने कुरा हो। फेरि म सरकारको पक्षमा बोलुला, तर त्यो घटनामा सरकार जसले फेरि पुलिसलाई म दोष दिन्न, आदेश पालना गर्नुपर्ने उसले, किन आदेश पालना गर्ने एउटा यन्त्र मात्रै हो त्यो, त्यसलाई जारी गर्छ उसले, होइन।
सर्कुलर जे थियो त्यसलाई जारी गरिदियो।
त्यसै बेला त्यसमा तर आदेश दिने को हो त्यो, त्यसको चाहिँ
गृहमन्त्री, प्रधानमन्त्री, स्वयं प्रहरी प्रमुख हो कि
त्यही त को हो त्यो भनेर मैले त्यही त त्यसलाई चाहिँ न्यायिक समिति छानबिन गर्छ। यो अहिले जुन छ नि हेर्नुहोस् न, राप्रपाहरूले यो राजाको माग छोडेर, हिन्दू राष्ट्रको माग छोडेर एउटा मात्रै माग राखेर हिँड्यो भने विश्वले उसलाई सपोर्ट गर्छ। त्यो भनेको चैत्र 15 गतेको घटनामा न्यायिक छानबिन समिति गठन गर मात्रै भन्ने माग राखेर संयुक्त राष्ट्र सङ्घलाई गुहारेर गर्ने हो भने हेर्नुहोस् त्यो घटनाले माओवादीको घटना पछाडि जुन एउटा आर्टिकल कति अनुसार चाहिँ 19 के भन्छ त्यसलाई है, त्यो ठ्याक्कै अहिले मैले शब्द बिर्सेँ, त्यस अन्तर्गत यहाँनिर युएनले पठाएको अर्को अर्को विङ्सहरू जुन थियो नि त, लास्टमा अनमिन पनि आयो, के आयो के आयो हेर्नु त नि, त्यस्तो आउनुपर्ने खालको स्थिति चैत्र 15 गतेको घटना छ। त्यो पुरानो कुरालाई फेरि आउनुपर्ने अवस्था त्यस्तै किसिमले व्यवहार सरकारले गरेको छ। तर त्यसलाई क्यास गरेर अगाडि बढ्नुपर्नेमा आन्दोलनकारीहरू त्यो चाहिँ माग गरेर अगाडि बढ्नुपर्नेमा फेरि हिन्दू राष्ट्र चाहियो भनेका छन्, फेरि उतातिर राजा चाहियो भनेका छन्। हेर्नुहोस् है त, हो जनजातिलाई तपाईँ लिनुपर्ने छ, मधेसीलाई पनि तपाईँ लिनुपर्छ, अनि संहिताको विरोध पनि सँगसँगै गरेर हुन्छ। पहिले एउटा माग पुरा गर्नुहोस् न, अहिले त छानबिन समिति गठन गराउनुहोस् र सरकारलाई त्यसबाट हराउनुहोस्, किनभने सरकार फेरि नमात्तियोस् नपात्तियोस्, फेरि पनि अर्को आन्दोलन भन्नको लागि पहिले सरकारलाई घुँडा टेकाउनुहोस्, त्यो काण्डमा सरकारको गल्ती भनेर अन्तर्राष्ट्रियबाट पूर्व गराउनुहोस्, त्यस पछाडि तपाईँ फर्दर रूपमा लिएर हिँड्नुहोस्। पहिले संहिताको माग छोड्नुहोस्, संहिताको माग लिने बित्तिकै फेरि के हुन्छ भनेदेखि जनजाति मधेसीले तपाईँलाई सपोर्ट गर्दैन भएको कुरा फेरि हेर्नुहोस्। त्यसो भएपछि के हुन्छ भने जनजाति मधेसी थारू यिनीहरूको पनि सपोर्ट लिनु छ भने तपाईँले धर्म, हिन्दू धर्म भन्दा नि धर्म सापेक्ष, सनातन हिन्दू धर्म सापेक्ष भनेर अगाडि बढ्नुहोस्।
राजा अनि केही होला सङ्घीयताको विरोध गरेर सँगसँगै हुनुहुन्छ।
केही होला।
म अझ उनीहरूलाई के भने सङ्घीयताको विरोध नगर्नुहोस्, सङ्घीयताभित्रको एउटा विङ्स सङ्घीयता चाहिन्छ, सङ्घीयताको विभिन्न मोडलहरू छन्, एक दर्जन मोडल सङ्घीयताको, त्यसमध्येको 3 तहको सङ्घीयता यो भयो। हामीले 2 तहको मात्रै सङ्घीयता चाहिन्छ भने लबिङ गर्नुहोस्, युरोपियन युनियनले मान्छ त्यसो भए, किनभने उसका पनि धेरै देशमा 2 तहको मात्रै सङ्घीयता पनि छ। अनि सङ्घीयताको त्यो मोडलमा पो कुरा गर्ने त, सङ्घीयतै फ्याल्दे भन्ने। अब तपाईँको जिउमा काहीँनिर कुनै ठाउँमा लुतो आयो भनेदेखि चिलाउने धेरै भयो, लुतो भयो भने त्यो लुतोको औषधि पो गर्ने हो त, सिँगै जिउै फ्यालिदिने हो त, के अरे मसान घाटमा लगेर हालिदिने हो त।
डाक्टर साहब तपाईँ विश्लेषक हो कि?
सङ्घीयता भनेको त्यो हो, सङ्घीयताले त्यसरी बुझ्नुपर्छ। त्यसले सिङ्गो सङ्घीयताको बारेमा बुझेकै छैन यिनीहरूले। हेर्नुहोस्, सङ्घीयता भनेको राजनीतिक मोडलै होइन, यो विकासको मोडल हो। यसलाई धेरै तरिकाले व्याख्या गर्न सकिन्छ। तर अब कति सुनाउनु मान्छे एको राहा सङ्घीयता जे भन्यो त्यसपछि के भेडा प्रवृत्ति
सङ्घीयताका कुरा गर्ने भने त पूर्व राजाले भनेकै छन् नि, हामीले पनि विकेन्द्रीकरण गर्न खोजेकै हो। आखिर केन्द्रको अधिकार स्थानीयलाई दिने नै कुरा हो।
त्यही त। अब त्यही त। त्यसो भए तपाईँले गाउँ फर्को अभियानदेखि लिएर पञ्चायतको जुन गाउँ पञ्चायतको नगरपालिका चुनावहरू जुन पहिले सुरुवात गरेको थियो नि त, राजाहरूले पनि गरे हो नि त। अब त्यसलाई तर अब शब्द के भने ट्विस्ट गरेर अब त्यो पश्चिमाहरूले शब्द ल्यायो नि त। तपाईँले प्रधान पञ्च भन्थ्यो पहिले, पछिबाट मेयर भन्न थाल्यो, शब्द फरक न उही त हो, कुरो त उही हो। हेर्नुहोस् है तपाईँले गर्दाखेरि त्यसै गर्दै तपाईँले कुरो त्यही हो, तर नयाँ मोडल ल्यायो। हामी के गर्छौँ भनेदेखि कहिलेकाहीँ बिउ ल्याउँछ नि, मकैको बिउ, मकै बिउ हाम्रो गाउँको रैथाने बिउ पनि मकैकै बिउ हो। अब विदेशी त्यो गरेर ब्रान्डेड बनाएर ल्याएको पनि त्यो पनि मकैकै बिउ हो, बरु त्यो चाहिँ डेन्जर हुन्छ, हाम्रो के अरे उत्पादन हुन्छ भने थाहा छैन, हाम्रो चाहिँ ग्यारेन्टी हुन्छ भनेर छ नि त। त्यसैले हाम्रो माटो सुहाउँदो विकेन्द्रीकरणमा अलिक बढी अधिकार दिनुपर्ने थियो, विकेन्द्रीकरण दिएको थियो, तर अधिकार कस्तो भनेदेखि स्थानीय तहसम्म आफै स्वविवेक गरेर निर्णय गर्न पाउने अधिकार, आफै कानुन बनाएर गर्ने जुन अहिले दियो नि, आफै जुन काम गर कानुन बनाएर गर भनेको छ नि, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनटै तहमा दिएको छ नि त। पहिले त थिएन होइन, त्यसो भए थिएन।
थिएन, पहिला केन्द्रले नै पठाउनु पर्थ्यो।
त्यसो भएपछि त्यो अलिकति मोडल चेन्ज भएको छ अहिलेको अनुसार गर्नु। सामाजिक न्यायको सिद्धान्तमा धेरै कुरा परिवर्तन आएको छ। के अरे अहिले विश्वको हेर वैज्ञानिकहरूले अथवा समाजशास्त्रीहरूले निकालेको अथवा इकोनोमिस्टहरूले निकालेको सिद्धान्त अन्तर्गत रहेर धेरै कुरा गर्नुपर्छ। तर त्यो सिद्धान्त थोपर्ने क्रममा पश्चिमा सिद्धान्त अन्तर्गत यहाँ त मिल्दै मिल्दैन। पश्चिमाको लगाएको लुगा यहाँको मान्छेले फिट खाँदैन, लुगा त फिट खाँदैन, खानेकुरा मिल्दैन, बोल्ने शब्द त बुझ्दै बुझ्दैन, आधा बुझ्दैन उनीहरूले बोलेको भनेदेखि हामीले त्यसका कुरा ल्याएर हामी यहाँ हामीले आफ्नै मौलिकता छ नि त यहाँनिर। हाम्रो यहाँका मानिसहरूलाई हामी पत्याउँदैन। हाम्रा तपाईँलाई बताइदिन्छु, हामी इतिहासकै कुरा गर्दाखेरि हाम्रो बाबुराम आचार्यलाई हामी पत्याउँदैन। हेर्नुहोस्, हामी नरहरि योगी नरहरिनाथलाई पत्याउन चाहन्छ र विदेशीले कुन कर्कप्याट्रिकले कसले के भनेर भने आधा बुझेर लेखेको किताबहरूलाई हामी एकदम देवत्वकरण गरेर त्यसैलाई साइटेसन गर्दा, कुहिरेले लेखेको किताब साइटेसन गर्दा गुरु मक्ख पर्छौँ। हामी नेपालीहरूलाई त्यसलाई वास्ता गर्दैनौँ। यो के भने नेपालीपनको यहाँ कमजोरी भइरहेको छ, पश्चिमाहरूको त्यो हाबी भएको छ। त्यो त वास्तवमा हुन्छ आम सञ्चार माध्यमले पनि गर्दा, पश्चिमाहरूको आम सञ्चार माध्यमले यति प्रचारबाजीमा ल्यायो कि हामीहरू मकै भुटेर खान चाहँदैनौँ तर पिज्जा खान्छौँ। यो किन यो कल्चरले ल्याएको हो नि त। यसलाई यी सबै कुराहरूलाई हामीले एकदम त्यस्ता कुराहरूको विरोधमा अगाडि बढेर जाँदाखेरि जनताको मन छुइथ्यो। यहाँ त के भन्छ, पिज्जा खान्छन् अनि राष्ट्रियता भएन भनेर नारा लाउँछन्, अनि त्यो पिज्जा खाएर हेर्नु है, अब तपाईँले हेर्नु है त। अब त्यसो भएपछि अमेरिकासँग आर्थिक सहयोग लिन्छन्, युरोपियन युनियनसँग आर्थिक सहयोग गर्छन्, अनि यहाँ राष्ट्रियताको कुरा गर्छन्। कसरी मिल्छ? मिल्छ, मिल्दै मिल्दैन। त्यही भएर मैले यसो हेरेको। अब तपाईँले अस्ति विश्वप्रकाशले गरेछन् अरे है, तपाईँले त थाहा भयो नि त, के अरे उसको ऊ छन् नि हाम्रो नवराज सुवेदी, मैले तपाईँलाई भनेको थिएँ नि, मैले नेपालमा राष्ट्र संस्था फर्किने 101 कारण 2076 सालमै लेखिराख्दाखेरि त्यतिखेर नवराज सुवेदी भन्ने मान्छेले राजाको विरुद्धमा खैरो खनेर आफ्नो बायोग्राफी लेख्दै थिए भनेको थिएँ मैले तपाईँलाई। अस्ति कहिले विश्वप्रकाशले त त्यो किताबै लगेर के अरे यो पेजमा यति भनिदिए अरे हेर्नुहोस्, भनिदिएपछि त अब नवराज सुवेदी
विश्वप्रकाशले पनि भनेकै हुन्, अर्को पान्ना हेर्नुहोस् न, अर्को पान्ना हेर्नुहोस् न भनेर कराउँदै थिए राजावादीहरू त्यति बेला।
अनि अर्को पाना के दुध एउटा पानामा लेखिसकेको नि, एउटा पाना अर्को पानामा हेर्नुहोस् न भने एउटा पानामा फुलाउने एउटा पानामा फुकाउनु हुँदैन नि त। अब त्यसो त्यो राजावादीहरूको तपाईँ त्यसलाई राजावादी पनि नभन्नु, तिनीहरू आंशिक राजावादीहरू हुन्। किनभने यो कट्टर भन्नु एकदम कट्टर राजावादी भएको भयो नि
अझै नवराज सुवेदीका कुरा गर्ने हो भने त पञ्चीहरू नै भन्दा फरक पर्दैन होला राजावादी भन्दा नि।
होइन। त्यो राजा अहिले त्यो पञ्च भन्ने शब्द उनीहरूले मन पराएको छैन नि, ठिकै छ, तर राजावादी भन्दा कट्टर राजावादी हो भने संसदबाट राजीनामा दिएर सङ्घर्षमा आउँथे। तर चिचीको पनि लोभ पापाको पनि लोभ गर्नेहरू कहाँ राजावादी हुन्? तिनीहरू त किनभने राजावादीहरूको भोट अर्कोतिर नजाओस् भनेर त्यो बोलिरहेको एउटा रोबोट मात्रै हो क्या, बोल्ने रोबोट बनाइदियो। सुगा र टाइम मात्रै छ उनीहरूको। त्यो राजावादीहरूको राजाका समर्थकका भोटहरूबाट आफू मल्खु खानलाई, आफू सांसद भोट लिने मूल मन्त्र मात्रै बनाएका हुन्।
भोट लिने मूल मन्त्र।
होइन भने तिनीहरूले राजीनामा दिएर जानुपर्छ नि। खै त हामीले भन्छ राजीनामा दिएर आऊ न त, लु न सडकमा आऊ, तर जाँदैनन्।
डाक्टर साहब, मैले अघि नै भन्दै थिएँ, डाक्टर साहब विश्लेषक हो, घटना देख्नु भएको छ, परिस्थिति देख्नु भएको छ, बिग्रिएको के हो भन्ने पनि देख्नु भएको छ र हुनुपर्ने यो हो भन्ने पनि थाहा छ। अपेक्षा गर्न पाइयो। 15 गतेकै घटनाको कुरा गर्नुभयो। 15 गते तिनकुनेमा घटना घट्यो, रविन्द्र मिश्र त्यही मुद्दामा त्यही घटनाको कारणले हिरासतमा पुगे, दुर्गा प्रसाई त्यही घटनाका कारणले पुगे, धवल शमशेर पनि त्यही घटनाका कारणले पुगे, पनि त्यही घटनाका कारणले पुगे। राप्रपालाई चाहिएको छ, धवलजी त छुट्नुभयो, अब मिश्रजी चाहिएको छ। त्यही घटनाको अनुसन्धान गर्ने अपेक्षा आश पनि डाक्टर साहबले गर्नुभयो। दुर्गा प्रसाई छुट्नुपर्छ भनेर एकचोटि खोलेर बोल्न नसक्ने राप्रपाका अध्यक्ष भनिने राजेन्द्र लिङ्गदेनहरू अब यो देशमा दुर्गा प्रसाई र रविन्द्र मिश्रमासम्म पनि विभेद गर्ने मान्छेहरू अब राजा लिएर आएर गद्दीमा राख्लान् र सुशासन देलान्, होइन नयाँ युगको सुरुवात होला भनेर अपेक्षा गर्नु पनि त मनको लड्डु घिउसँग खाए जस्तै त होला नि।
अनि त्यो तपाईँको तर्क हो, तर उनीहरूले दुर्गा प्रसाईको पनि कुरा गरिरहेका छन् बेला बेलामा, सधैँ गरिरहेको छैनन्। कहिलेकाहीँ दुर्गा प्रसाईको तपाईँ जस्तो मान्छेको प्रेसरले गर्दाखेरि, मिडियाको प्रेसरले गर्दाखेरि दुर्गा प्रसाईलाई पनि छोड्नुपर्छ भनेर उनीहरूले माग राखेका छन् होइन। तर अब त्यो तर त्यसको लागि मैले के भने भनेदेखि मैले दिएको सूत्र सबै माग छोडेर पहिले अन्तर्राष्ट्रिय नियोगहरूको संलग्नता रहेर एउटा न्यायिक छानबिन आयोग गठन गर्नुपर्छ भन्ने मागलाई जोरदार रूपमा उठायो भने आम पब्लिकको समर्थन पनि पाउनुहुन्छ।
त्यो त प्रश्न ठाडै सोधेपछि दुर्गा प्रसाई थुनियो भनेर भन्दा
होइन भने तपाईँको पछाडि राप्रपाको सदस्य भएका मान्छे मात्रै लाग्छन्, अथवा राजाका कारणले विभिन्न समयमा वीरता पाएका, पदहरू पाएका, लोकसेवा मात्र नलडिकन एकैचोटि जागिर पाएका होइन, त्यस्ताहरू मात्रै तपाईँको पछि लाग्छन्, अरूलाई के मतलब। धन्न मैले त पनि किताब लेखिदिएँ
आजसम्म अनुसन्धान गर्नुपर्छ भनेर डाक्टर साहबले पटक पटक भनिरहँदाखेरि पनि अनुसन्धान गर्नुपर्ने कुरालाई अलिअलि उठाए जस्तो गर्ने, तर मुद्दालाई मुद्दाको तरिकाले अगाडि नबढाउनुमा राजेन्द्र लिङ्गदेनलाई डर पनि त होला नि, डन्डा कतै हामीतिरै आउने हो कि भन्ने आरोप पनि लगाएका छन् मान्छेले, दुर्गा प्रसाईलाई कमजोर देखाउन खोज्दैछन् यिनीहरू भनेर।
हो नि, राष्ट्र छानबिन आयोग गठन होइन, छानबिन आयोग गठन भयो भने, छानबिन सुन्न, छानबिन आयोग गठन भयो भने त उनीहरूलाई पनि फाइदा हो नि त। किन त्यो केसमा सरकारको बढी दोष देखाउने प्रमाणित गर्न सकियो भने अन्तर्राष्ट्रिय रूपमा भन्ने एउटा त्यसले वैधानिकता पाउँछ त्यो आन्दोलनले। उनीहरूले के भन्ने भनेछ नि त नवराज सुवेदीले, हामीले त्यो दिन त घोषणा गर्ने मात्रै थियो, हाम्रो आन्दोलन कार्यक्रम घोषणा गर्ने घोषणा सभा मात्रै थियो त्यो भनेर। घोषणा सभामा अश्रु ग्यास हाने भनेको छ नि त, हानेको देखेको हामीले, अथवा त्यो कताबाट आयो देखिएन, तर त्यहाँ त झरेको देखियो नि त, हाम्रो आँखाले त बाहिर टिभीमा हेर्दाखेरि त कताबाट हाने, कसले हान्यो, कुन छतबाट हान्यो त्यो देखिएको छैन, तर त्यहाँ चाहिँ झरेको देखिएको छ, म चाहिँ देखिएको छ, खसेको मात्रै देखेँ।
मञ्चमा खसेको छ,
त्यसले आँखा पिरो भएर त्यहाँको बुढापाकाहरू अलिक मान्छेहरू त्यहाँबाट निक्लेर हिँडेर बिचरा त्यो नवराज सुवेदीको हविगत भएको बेलामा तान्दै लगेको देखिएको छ। अब त्यो मुडमा रविन्द्र मिश्र मैले रिसाएर यो भने, आवेशमा आएर भने भन्छन् अहिले, तर मैले भन्ने गरेको थिएँ धेरै खुसी भएको बेलामा पनि र धेरै रिस उठेको बेलामा पनि कुनै पनि निर्णय गर्नु हुँदैन भनेको छ। यो शास्त्रले भन्छ, कसैले पनि तपाईँ साँच्चीकै मानव भएर बस्नुहुन्छ भनेदेखि धेरै खुसी भएको बेलामा भावुक भएर कुनै निर्णय नगर्नुहोस् र धेरै रिस उठेको बेलामा पनि कुनै निर्णय पक्क नगर्नुहोस्, तपाईँले आवेशमा नगर्नुहोस्।
आवेशमा नगर्नु,
तपाईँले आवेशमा गर्नुभयो, यो कुरा तपाईँले पढ्नुभएको रहन्छ, म बारम्बार भन्थेँ आवेशमा त होस पुऱ्याउनु पऱ्यो नि त, तपाईँले त्यो बोल्नुपर्ने थियो र मान्छेले गरिरहेकै थियो त, तपाईँले भन्नुभन्दा अगाडि मान्छेले गरिसकेको थिए। रविन्द्र मिश्रले जुन कुरा बोले त्योभन्दा अगाडि त्यहाँ भइरहेको थियो घटनाहरू, घम्सा घम्सी त अगाडि रविन्द्र मिश्र त्यहाँ पुग्नुभन्दा अगाडि भइरहेको थियो, पहिल्यै भइरहेको थियो, उसले भन्नै पर्ने थिएन।
धकला धकल त पहिलेदेखि चलिरहेको
तर अब पाहाना के पायो भने तैँले भनिस्, तपाईँले भन्नुभयो, त्यही भएर यो आगलागी भयो, त्यही भएर मान्छे मरे। तपाईँले उकास्ने काम गर्नुभयो, उकास्नु पनि ठुलो कुरा हो नि त। मान्छे आत्महत्या गरेर के अरे के दुर्सान भन्छ नि त, मान्छे दुर्सान गरेको भन्ने एउटा
थियो। 72 वर्षका खेमराज सेडाई जान मिल्छ भने रविन्द्र मिश्र को हुनु भन्यो राज्यले पनि।
त्यही त। अब तपाईँले हेर्नु, खेमराज सेराईलाई पछिबाट लिएर गयो होइन, अब खेमराज सेराईलाई लगेको, अब खेमराज सेराईलाई पनि नेता बनायो क्या। म देख्छु पहिले पहिले हाम्रो गाउँतिर के हुन्थ्यो भने नि, पञ्चायतकालमा तपाईँलाई बताइदिन्छु। अब हामी त हाम्रो गाउँमा हाम्रो घरमा चाहिँ पुरानो पुरानो मन्त्रीहरू, अलिक ठुल्ठुला मान्छेहरू त्यो केही कामले त दौडा भएर आयो भने हाम्रो घरमा आउँथ्यो क्या।
त्यो गाउँमा हुन्छ नि त, अब यसो खसी काटेर खुवाउने, अब मासु खुवाउने ल्याउने, तत्काल केही व्यवस्था गर्छ, सबै घरमा त्यस्तो हुँदैन थियो। अलि त्यहाँको टप टप मान्छेहरू, तर मान्छेहरू हाम्रो घरमा बढी आउँथे, हामी केटाकेटी थियौँ, यसो सुन्थ्यौँ नि त्यो कुरा छेउछाउमा बसेर होइन। अब त्यो सबै कुरा सुन्दाखेरि उनीहरूको हेर्दाखेरि के देखिन्थ्यो भनेदेखि मान्छेलाई नेता बनाउने काम त प्रहरी प्रशासनले र त्यो अञ्चलाधीशहरूले गर्थे क्या। एउटा गाउँभरि सुन्नुहोस् न, एउटा टोलभरि सबै मधेस मुलुकका मान्छे हुन्छन्, एक घर दुई घर पहाडी मुलुकको मान्छे, तर त्यहाँको गाविस अध्यक्ष प्रधान पञ्च त्यही पहाडी मुलुकको मान्छे पनि हुन्थ्यो क्या। कसरी हुन्थ्यो त भने, कसरी हुन्थ्यो, भोट त आखिरमा तिनीहरूले दिने हो भन्दा के हुन्थ्यो भनेदेखि प्रशासनमा पहिले त पहाडी समुदायको हालिमुहाली थियो अञ्चल पौहरू, उनीहरूले के गर्छ भने यहाँ कसलाई नेता बनाउनु पर्यो, आफ्नो मान्छेलाई बनाउनु पर्यो नेता त। अब त्यो माथि पोलिसी हुन्थ्यो, यसलाई बनाउनु पऱ्यो भने उसलाई बोलाएर तपाईँ चाहिँ यसो आन्दोलन गरेर यस्तो गर्नुहोस्, मागहरू राख्नु जनता पक्षमा, हामी ल्याएर अलिकति तपाईँलाई थुनिदिन्छौँ, अनि तपाईँ थुनिएपछि जनता तपाईँ त्यही लागि भोट आइहाल्यो भन्थे र उनीहरू त्यही गर्थे।
तपाईँ पहाडको मान्छे मधेसको मुद्दा उठाउनु भयो, कति खुसी हुन्छन् जनता।
जनता उठाउनुहोस्, हामी ल्याएर थुनी पनि दिन्छौँ, यसो कुटेको जस्तो गर्ने, ल्याएर थुनिदिने, यसो गरिदिने, अनिखेर त्यहाँ त मान्छेले हेर्दा ओहो कत्रो आँटिलो मान्छे, हाम्रो लागि लडेको छ यो मान्छे भनेर भोट सर्लाक्कै आइहाल्ने। उनीहरूको बिचमा मिलेको कुरै थाहा नहुने। फेरि हेर्नुहोस्, यो धेरै घटना मैले थाहा पाएको छु क्या। अनि फेरि नेता कसरी मान्छे बनाउँछन् भनेर नेता उत्पादन गर्ने कुरा मैले यसो के हेरेछु भनेदेखि यी सबै हेरिसकेपछि त्यो त अञ्चलाधीशलाई प्रशासकहरूले बनाएर नेता, तर भारतले पनि अमेरिकाले पनि नेता उत्पादन गर्छ नेपालमा, युरोपियन युनियन पश्चिमाहरूले र भारतीयहरूले, हेर्नुहोस् है, चाइनिजहरूले पनि नेता उत्पादन गरेका छन्। यसलाई चाहिँ हाम्रो पक्षमा छ भने त्यसलाई खर्च दिने, आन्दोलन गरेर लाउने, पक्रियो भने ए त्यसलाई छोड भने फेरि दबाब दिने, सीके राउतलाई पक्रेर थुन्दा दबाब दिएर बिचरा केपी ओलीले हतपत गरेर एग्रिमेन्ट गर्नु परेको परेन। केपी ओली यस्तो मान्छे, चतुर मान्छे, थर्र भएर कोसँग हाम्रो सीके राउतसँग वार्ता गरेर कस्तो देखायो, कति हाइटमा पुर्याइदियो नि त भारत प्रधानमन्त्री गएर वार्ता। नत्रमा के हुन्थ्यो, ए विखण्डनवादी के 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 भन्थे, यस्तो फोन आयो अथवा के भयो झ्याप यति ठुलो बनाइदियो। अब त हामीले के कल्पना गर्छौँ भविष्यमा यिनी प्रधानमन्त्री हुन्छन् भन्दैछौँ। सीके राउत भविष्यमा प्रधानमन्त्री हुने बायोडाटा बनाइदियो, कसले बनाइदियो थाहा छैन, तर त्यसमा एउटा रोल चाहिँ केपी ओलीको पनि रह्यो, किन उसले प्रधानमन्त्री भएपछि उसलाई त्यसै स्वागत गरेर एउटा वार्ता गर्यो। विप्लवलाई जे गर्दै पनि हुन्थ्यो नि त सरकारले, तर यस्तो ठाउँबाट फोन आयो अथवा यस्तो दबाब पर्यो, ल्याएर उसले वार्ता गरेर मुद्दा सुद्धा हुँदै गर्छ। त्यस्ता मुद्दा त्यही तपाईँले हेर्नु न, खेमराज सेडाईलाई लागेको भन्दा बढी मुद्दा त उता छ नि त, कसलाई भन्नुहोस् त, त्यो अग्नि सापकोटालाई पनि छ, त्यो तपाईँले विप्लवलाई पनि छ, विप्लवको अर्को एउटा मान्छे त्यतिबेला पनि छ, तर उनीहरू सानले हिँडिरहेछ नि त। किन त भन्दाखेरि आशीर्वाद कसको छ भन्ने कुरा आयो क्या, जनताको के अरे मास कोसँग छ र आशीर्वाद कोसँग छ, त्यसै अनुसारको मुद्दा के अरे कारवाही हुन्छ क्या, यहाँ मुद्दा लाग्छ। अब बिचरा हेमराज सेडाईसँग बोल्ने मान्छे मात्रै भयो, जुलुस लगाएर उसलाई छोड भनेर कोही जानेवाला छ नि त्यहाँ। अब
धवलजी छुट्नुभयो, बिरामी दुइटै हो, दुर्गा प्रसाई पनि।
जब सुन्न, धवलजी कसरी छुट्नुभयो, राडा नभएको छुट्नुहुन्थेन, यो कुरा बुझ्नुहोस्। नेपालमा अहिले पनि राडाको पावर छ।
मैले पनि त्यही भन्दैछु, त्यसैले सीके राउत र विप्लवलाई सम्झिँदा धवलजीलाई पनि सम्झौँ न ताजा विषय भनेर।
हो, त्यही त भने मैले तपाईँलाई यस्तो कुरा भएपछि किनभनेदेखि यो सरकारमा पटक पटक गए मान्छेहरू, तर शासक बन्न सकेको छैन क्या। त्यो हुन्छ नि सत्तामा जान, सत्तामा जसको हालिमुहाली हुन्छ नि, कुनै रिलेसनबाट सत्तामा हालिमुहाली भयो भने त्यो ठिक हुन्छ, त्यसले काम गरिहाल्छ, त्यो सिक्वेन्सले काम गर्छ। अब तर हेर्नुहोस् त, त्यो के अरे रेशम चौधरीलाई पार्टी मिल्न आँटिसकेको थियो, एक दिन घटनाले अहिलेसम्म पार्टी मिल्न पाएको छैन, त्यही दिन भएको त मिलिसकेको थियो नि त।
उनीहरू आन्तरिक अनुसन्धानमा छन्,
के को आन्तरिक अनुसन्धान गर्नु?
शङ्काको सुई उल्टै श्रीमतीतिर घुम्छ,
अब श्रीमतीतिर घुमेर भन्थ्यो, त्यो श्रीमतीलाई शङ्का गरेर काम छैन। हेर्नुहोस्, एउटा घटना तपाईँलाई बताइदिन्छु। श्रीमतीलाई यहाँ नेपालमा धेरै छ क्या महिलालाई, के अरे उता गएर महिलालाई दोष दिने मान्छेहरू। म त्यो के अरे मै उता पढ्दाखेरि त्यस्तै एउटा घटना थियो क्या, जो निम्छ अब त्यो उसले त त्यत्रो गरे सब गरे, उसले उसको श्रीमतीले भनेर त्यहाँ त्यो घटना हुन्छ, त्यो चिठी तयार हुन्छ, हुने कुरा हो। बरु सरकारमा भएका मान्छेले भने त्यो पनि फेरि त्यो पनि ऊ मान्छे अलिक शङ्का शङ्कै रहेछ नि त, के अरे जसले गरे उसको बायोडाटा हेर्दाखेरि त त्यस्तो घटना उसले गर्न सक्ने भए।
कारबाहीमै परेर आएका तानिएका रहेछन्।
तानिएको रहेछन्। परेपछि मलाई एकपल्ट के भयो भनेदेखि हाम्रो एकजना पत्रकारलाई तालिम थियो हेर्नुहोस् सिरामा, म र धर्मेन्द्र झा पढाउन गएको थियौँ। एकजना पत्रकार बिहान 8 बजी तालिम हुन्छ नि, पत्रकार आएनन्, पत्रकार त आएनन्, तर पत्रकारको रुम पार्टनर जो हुन्छ नि, उसले के भन्छ, सर हिजो त्यो पत्रकार साथी मेरो रुम पार्टनर कता गयो कता गयो, साँचो लिएर गयो, म सुत्नै पाइनँ कोठामा, अर्को कोठामा सुत्नु पऱ्यो, कस्तो फटा रहेछ भन्यो भने म त झसङ्ग भएँ, है बाबु फटा नभन, कसैले अपहरण गरेर लग्यो कि प्रहरी प्रशासनले पक्रियो कि, त्यो कुरा तिमीले फोन त्यही रात तिमी राति नै मलाई किन भनेन फोन गरेर, यतिखेर आएर बिहान भन्छ भनेर मैले कराएँ त्यो मान्छेलाई। अनि हतपत मैले सिडिओ साहबलाई फोन गरेँ, किन सर यस्तो यस्तो भयो, हाम्रो एकजना मान्छे हरायो, के भयो बुझिदिनुहोस्। अनि ए तपाईँहरूको मान्छे रहेछ त्यो, के अरे हेर्नुहोस् न कति रङ्ग गरेर बल्ल बल्ल बचाएको छ त्यहाँनिर आर्मी क्याम्पमा छ भनेर भने। अब मान्छे लिन जानुपर्ने हो त्यहाँ। हेर्नुहोस् है के गरेको रहेछ भने एकजना त्यो 7 बजे कर्फ्यू लाग्ने 6:30 बजीतिर त्यहाँ होटलकै छेउमा पान पसलमा पान खाएर बसिरहेको रहेछ। आर्मीको गाडी बिस्तारै आइरहेको रहेछ, अब आधा घन्टा पछि कर्फ्यू लाग्छ नि त, आइरहेको रहेछ, मेजर चढ्नु भएको रहेछ, मेजर साहब। अनि उसले चाहिँ आँखा, पत्रकार त हो, अनि मेजर साहब यसो हेरेछ क्या मेजर साहबले आँखा जुदाएछ। अनि त म मसँग आँखा जुदाउने को भनेर पक्रेर लगिदिइहाल्छ। हेरेछ है।
तेरो नियत ठिक छैन भने
हामीले सबैलाई कार्ड दिएको थियो क्या, तालिम छ पत्रकारको भनेर। अनि त्यो कार्ड देखाएँ म पत्रकार हो भनेर, म यहाँ पान खान आएको थिएँ, म त अब आधा घन्टा बाँकी थियो गइहाल्छु हिँड लिएर गएछ। अनि यो कुरा हल्ला भएपछि भन्नु अब ऊभन्दा उहाँभन्दा माथि त कर्नेल भए, कर्नेल साहबको अफिस अलिक पर थियो चोडतिर, कर्नेल साहबले फोन गरेर ए त्यो पत्रकार छोडिदिइहाल भनेर भन्नुभएछ अरे। फेरि है बुझे थाहा भएपछि उहाँले के रातिको राजा त म हुँ भनेर, राति कसैको आदेश सुन्दिनँ भनिदिनु भएको छ मेजर साहबले। हेर्नुहोस् है अब।
जसको कमान्डमा उ गरेको थियो, परिचालन गरेको थियो, उहाँले उ गर्दैछ भइहाल्यो,
अनि कर्नेल साहबले के भने क्याप्टनलाई, त्योभन्दा तलकोलाई, त्यो भाइलाई जसरी बचाऊ है, त्यो मान्छे त अलिक खराब छ, बानी त उस्तै छ उसको, खाइसकेपछि जे पनि गर्छन् अथवा त्यस्तो ऊ भएर परेपछि उसलाई जसरी बचाऊ भन्ने कुरा कर्नेल साहबले आदेश दिएर अनि त्यो मान्छेलाई रातभरि बचाउने काम उसले गर्यो। हेर्नुहोस् है, तपाईँलाई बताइदिन्छु, हामी घरमा थियौँ, ड्याङ राति गोली पड्क्यो, आज कसलाई माऱ्यो होला भनेर सम्झ्यौँ हामीले होइन, भरे थाहा छ त्यो गोली उसैलाई हानेको रहेछ, त्यो गोली उसैलाई हानेको रहेछ। तर हाने होइन, नाने होइन, क्याप्टनले यसरी उठाएर माथि फ्याँक गरिदिएछ क्या, क्याप्टनलाई बचाउने अर्डर दिएछ नि त।
लागेन निशान,
अनि क्याप्टनले चाहिँ यसो गरेर माथि उठाइदिएछ, माथि गएर फायर भयो, त्यो चाहिँ बाँच्यो। अनि उनीहरूका पर आर्मीको नियमअनुसार उनीहरूलाई उसलाई सुरक्षित राखे, उसलाई पनि उता राखे, जे होस् रातभरि घटना हुन दिएन। लास्टमा अब हामीले जुलुस निकाल्नु पऱ्यो, के गर्नु पऱ्यो नि त होइन। सिडिओ साहबले के भन्नु भने बोलाएर, म बोलाएर माफी माग्न लाउँछु, तर उहाँको बायोडाटा हेर्नुहोस् न एकपल्ट भन्नु के। बायोडाटा हेर्दा सिडिओ पनि डराउने खालको भयो क्या त्यो बायोडाटा हेर्दा त, किनभने धेरै त्यो जुन कर्नल साहब त्यहाँ हुन्छ नि, कर्नल साहबभन्दा ऊ सिनियर रहेछ नि मान्छे चाहिँ त्यो मेजर, तर कहिले पनि त्यस्तै त्यस्तै अनुभव होइन, सिनियरै हो, अनुभवले पहिलेको डाटा, तर त्यस्तै त्यस्तै घटनाहरू गरिरहने भएकोले आर्मीले पनि त्यो गर्छ नि त, त्यो उसलाई बढोइ नगरिकन गरेर राखिरहेको, तल झारिरहेको राखिरहेको रहेछ।
अनुभवी।
अब यो आर्मीले राम्रो काम, अब त्यो आर्मीले एउटा आर्मीले त्यसो गर्यो भने हामी आर्मीले यसो गर भन्नु पाएनौँ नि त, किनभने सिङ्गो आर्मी त्यो बचाउनु लागेको पनि छ फेरि त्यहाँ हेर्नुहोस्। त्यसो भएपछि त्यो घटना हेरिसके तपाईँलाई मैले के भन्ने खोजेँ भनेदेखि एउटा दुईवटा मान्छेहरू हुन्छन् त्यस्ता, कुनै पनि उसमा, कुनै पनि संस्थामा, कुनै उसमा हुन्छन्, तर त्यसको घटनालाई हेरेर सिङ्गो संस्थालाई हामीले मूल्याङ्कन गर्नु हुँदैन भन्ने त्यहाँ अनुभव छ क्या मेरो। हामीले त्यो न्युज कतै लेखेनौँ।
एउटा दुइटालाई भनिरहँदाखेरि डाक्टर साहब हामी अन्त्यमा पनि छौँ। छोटै समय प्रधानमन्त्री बने, एउटा काण्डमा मुछिएकै थिए, फेरि नयाँ काण्डमा मुछिन पुगे। माधव नेपाल पूर्व प्रधानमन्त्री। अब माधव नेपाललाई हेरेर एमालेलाई पुरै जज गर्न मिलेन, अहिलेको समाजवादीलाई पुरै जज गर्न मिलेन डाक्टर साहबको भनाइअनुसार नै। माधव नेपालमाथि पतञ्जलि घोटालाको जग्गा प्रकरणको घोटालामा बयान अख्तियारले लियो, बोलाएरै लिएछ पाएको जानकारी अनुसार। माधव नेपाल जेलको बाटो त तय गर्दैनन्, ओली सरकारमा छन्।
यसो छ, ललिता निवास प्रकरणमा उसलाई कारवाही गर्नु पर्ने थियो, त्यहाँ चाहिँ गरेन, त्यो गल्ती गर्यो। तर यो केसमा म तपाईँलाई के भन्छु भनेदेखि नेपालको कानुनै गडबड छ। म कानुनैमा यो कानुन, यसमा चाहिँ कानुनै संशोधन गर्नुपर्छ, उसलाई पक्राउ पर्नुभन्दा पनि कानुन संशोधन गर्नुपर्छ, होइन भनेदेखि नेपाल टाँट पल्टिन्छ भन्ने कुरा फेरि पनि हेर्नुहोस् है। किन भने वैदेशिक संस्थाहरूले, वैदेशिक व्यापारिक कम्पनीहरूले यहाँ आएर जग्गा किन्छन् भनेदेखि उसलाई त्यो जग्गा बेच्ने अधिकार पनि हुनुपर्छ पऱ्यो भने त एउटा हेर्नुहोस् त।
तर जडीबुटी उत्पादन गर्छु भनेर हदभन्दा बढी जग्गा लिएर अनि प्लटिङ गरेर बेच्न त पाउनु भएन नि, प्रयोजन त मिल्नु पर्यो नि त।
ओ तपाईँले होइन, उसैले आफैले प्लटिङ गरेको छैन नि त, उसले त बेचिदियो, कसैले प्लटिङ गर्यो भने त मतलब भएन नि त। तपाईँले जडीबुटी गर्छु भनेर लियो, अब जडीबुटी गर्ने वातावरण यहाँ छ, तपाईँले हेर्नु स्वीकृति लिनुपर्ने के गर्छ यस्तो उस्तो उस्तो। अहिले एउटा आफ्नै घरको सखुवा काठ काट्नलाई भने मुस्किल छ मान्छेलाई। म त आफै भुक्तभोगी भएको छु, आफ्नै जग्गामा भएको काठ काट्नलाई मान्छेहरूले कति घुस खुवाउनु पर्छ मान्छेले, यो यस्तो कानुन छ देशमा।
घरको भएको जग्गालाई एउटा जिल्लाबाट अर्को जिल्लामा लानको लागि त्यो काठ घुस खुवाउनु पर्थ्यो, घुस खुवाउनु पर्ने गरी कानुन बनाएको छ यहाँनिर।
त्यो पनि आफैले घर बनाउनलाई।
आफ्नो घरबाट त्यस्तो छ भन्न। अब यो सबै कानुन त कानुन गल्तीलाई हामीले कानुन गलत छ भन्नु मिल्दैन। र मैले के भने तपाईँले हेर्नुहोस् न, अहिले तपाईँलाई एउटा इक्जाम्पल दिन्छु म। ट्रम्पले अहिले त्यो ट्याक्स लगाउने कुरा जुन गरे, सबैभन्दा कम ट्याक्स त नेपाललाई लगाएको छ नि 10% मात्रै भनेर, त्योभन्दा बढी भारतलाई छ, त्योभन्दा बढी चिनलाई छ। तर चिनको अमेरिकाको कम्पनीहरू अब त्यहाँबाट निक्लिने भयो, किन सस्तो कहाँ छ भन्दाखेरि नेपालमा आउनु पर्दैन, नेपालमा आउँदैन कि नेपालको कानुन दैवले जानु, उनीहरू किन भारत जान खोज्दैछन् त भन्दाखेरि नेपालमा गयो भने डिप्रेसनमा परिन्छ यहाँनिर।
फेरि बिजनेस सेक्युरिटीको ग्यारेन्टी पनि छैन,
सन्की केही त्यही त केही कसै के भने त्यही भएर तिनीहरू पनि थाहा पायो आयो हौसिएर। तर यहाँ त के भने जेमा पनि अब मलाई एकजना जापानिज नजिक भएको मान्छेले के भन्यो भने हेर्नुहोस् त नेपालीहरू कस्तो छ, सरकारका प्रमुखहरू कस्ता छन् भनेर के इक्जाम्पल दिएको छ। अब सरकारले केही बनाइदिनु, जापानिज सरकारले म यहाँ यो बनाइदिन्छु भन्यो होइन, ल बनाइदेऊ भनेपछि जग्गा दिनु पऱ्यो नि त नेपाल सरकारले। उसले के भन्छ, जग्गा चाहिँ मुआब्जामा तैँले नि पैसा तिर्नुपर्छ भन्छ क्या। फेरि जसले बनाइदिन्छ भने चाहिँ त्यो मुआब्जामा दिनुपर्छ। मुआब्जा पनि के भन्छ, ए जापानिजले पैसा दिने त हो नि, दुई करोड दाम छ भने त्यसलाई 5 करोड भन्दैन, 1 करोड बरु मलाई ल्याऊ भन्छ नेताले। के फेरि यो त कस्तो नेताहरू रहेछन् यहाँको, मुआब्जाको दाम पनि आकाशको ढङ्गले बढाइदिएर अनि त्यहाँबाट यिनीहरू कमिसन खान थाहा त पाउँछन् उनीहरूले, अनि बुझिहाल्छन्।
बुझिहाल्छ नि।
अनि यिनीहरूलाई विकास चाहिएको रहेछ, यिनीहरूलाई पैसा चाहिएको रहेछ भने यहाँको नेताहरूलाई त विकास चाहिएको होइन, कसरी हुन्छ पैसा चाहिएको?
विकास चाहिएको भन्दा आफूले केही कन्ट्रिब्युट गर्थ्यो होला।
त्यो त मैले के भने तपाईँलाई अस्ति पनि भने, पोखराको एयरपोर्टमा 10 अरब त भनेर आइसकेको कुरा, त्यो पनि कम्ती नै होला, त्योभन्दा बढी कति सूर्य के अरे हाम्रो सुबक महतोले ल्याएको डाटा अनुसार त उहाँले मिडियामा ल्याएको 14 अरब जति ल्याउनु भएको थियो उहाँले होइन।
15-16 अर्बकै कुरा छ।
त्यसो भए यो सबै हेर्दा
अब आलेले, पूर्व मन्त्री बनेका आलेले पोखरा त कास्टिङ मात्रै हो, फिल्म त भैरवामा देख्नुहुन्छ भनेर भनेकै छन्।
हो त्यही त, त्यो यो सबै हेरिसकेपछि सुबक महतो त्यहाँ पनि गएको छैन।
फेरि
त्यहाँनिर फेरि त्यो जग्गाको मुआब्जा त 4 दोबर 5 दोबर दिएर किनेको जग्गाहरू अहिले त्यत्तिकै त्यो खोलाको बगेर किनेको रहेछन् कि किन्ने पनि। हेर्नुहोस् अनेक अनेक दाउहरू गर्ने, पैसा लुम कुम्याउने त्यस्ताहरूलाई मैले भनेको के भनेदेखि पैसा दिने देश चाइना, ठेकदार चाइनाको भनेपछि त्यो ठेकदारले त्यति पैसा खुवायो भने हल्ला भइरहेको छ, त्यसमा एक्सन लिनुपर्ने सिजिपिङले हो कि होइन? जसरी युएसआइडीलाई खराब भनेर भनिदिए उसले, फ्रड काम गर्यो नेपालमा भनेर भनिदियो कसले भन्छ नि ट्रम्पले, त्यसरी उसले पनि एक दिनमै 24 घन्टा पत्ता लगाउँछ त क्या। यस्तो ठेकेदार ल्याएर अहिले कसलाई कसलाई कति पैसा दिन्छु भन्ने भने ल यो मलाई यति पैसा दिएको रहेछ, त्यो पैसा तिनीहरूसँग असुल गर भने तिनीहरूलाई चाहिँ त्यो मुद्दा चलाउने, त्यो नेताहरूलाई चाहिँ चाइना मुद्दा चलाउने भनेर हामीलाई सुपर्दी गर भनेर एउटा नोटिस जारी गरिदियोस् त सिजिपिङले। जो यहाँको जनता त वाह चाइना वाह चाइना भनेर खुसी हुन्थ्यो नि त, हेर्नु त। तर चाइना पनि के कमाउने आएको यहाँ भनेपछि संवेदनशील कुरा छ। हामीले चाइना छिमेकी भन्छौँ, हाम्रो घरमा चोरी हुँदैछ, डकैती हुँदैछ, बाटो त्यतैबाट आउँछ भने त्यसलाई त पक्रिने काम चाइनाको हो कि भनौँ न, जुन बाटो त्यसले त संरक्षण गरिदिनु पर्छ नि त। भने छिमेकी हो भने छिमेकी घरबाट डकैती भइरहेको छ यहाँ, तपाईँ चाहिँ किन ठुलो ठुलो आफै पनि तपाईँ सरकारवाला हो किन तपाईँको ब्याङ्कबाट पैसा आएको छ, त्यो पैसा त्यहाँबाट सिफ्ट भएर सिङ्गापुर गयो कि थाइल्यान्ड गयो कि अमेरिका गयो कि, किन 10 अरब रुपियाँ त ठ्याक्कै पैसा यहाँ ल्याएर क्यास बुझाएको छैन, काहीँ न काहीँ बाहिरै भएको छ, त्यो तपाईँलाई थाहा छ। किन तपाईँकै एकजना त्यो हङकङ निवासी के भन्छ नि, त्यो अस्ति भर्खर आउँदै थियो त्यो उसले कृष्णबहादुर मराले भन्दै थिए 50 जनाको लागि 1-1 करोड गरेर 50 करोडको कुरा गरेको भन्दै थियो नि त्यहाँनिर। अनि त्यो त त्यतिखेर तपाईँले कुरा गर्दाखेरि पैसा आएन नि पैसा भन्छन् उसले, पैसा चाहिँ आएन कुरा मात्रै भयो भन्छ, त्यसमा गल्ती छैन, त्यसो मैले सफाइ पाइसकेँ, त्यो कुरा प्रमाणित भएन भनेर यताउता गरेँ। कागजपत्र मिलाएर त नेपालमा के हुन्छ के हुन्छ मतलब छैन, त्यो त म भन्दिनँ। तर सुनको कुरा र त्यो टेलिफोनको कुरा अथवा त्यो अर्को एउटा महिलाको कुरा तिनवटामा सफाइ पाइसक्यो उसले, तिनटै कुरा तर जीवनभर उठिरहन्छ नि त, उठ्दैन र प्रश्न त उठिरहन्छ नि त होइन।
प्रश्न त उठिरहन्छ।
अनि त्यसो भइसकेपछि हामीले अब सिजिपिङलाई प्रश्न उठाउनु पार्ला, सबै हाम्रो हो क्या, खै उठाउँदैन नि जनता। भ्रष्टाचार भएको कुरा भनिदियो भने वाइट बडीमा भ्रष्टाचार भयो भनेर नेपालको अमेरिकामा कारवाही भयो, धन्यवाद दिनु अमेरिका। त्यही भएर म अमेरिकाको प्रशंसा गर्छु, किनभनेदेखि नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य अमेरिकाले बनायो, जसले गर्दा हामी अहिले स्वतन्त्र भएर बाँच्न पाइरहेछौँ। तर हामीलाई कुन दिन कसले कता लगिसक्यो थाहा हुन्थेन भन्छु म। यो कुरा त सिरियस लिनु परेन। त्यसैले जबसम्म विदेशीले हामीलाई सहयोग गर्दैन, ती विदेशीहरू पनि हाम्रै लुट्ने नेताहरूसँगै लुट्नेमा साझेदार भएर बस्छन् भने हामी निमुखा जनताहरूले त जति बोले पनि काग कराउँदैछ पिना सुक्दैछ भने जस्तै हो।
भनेपछि डाक्टर साहबको भनाइअनुसार प्रश्न दुवैतर्फ छ, माधव नेपालतर्फ पनि छ, तपाईँ प्रधानमन्त्री हुनुहुन्थ्यो, अर्को पतञ्जलीतर्फ पनि छ, तपाईँहरूले जडीबुटी उत्पादन गर्नु भएन, तपाईँहरूले साँच्चीकै प्लटिङ गर्ने उद्देश्यले पो लिनुभएको थियो कि?
त्यो मतलब होइन। सुन्नुहोस् त, त्यो गर्न पाइँदैन, त्यो त होइन।
जवाफ त दिनु पर्यो नि त, सम्बन्धित निकाय त पतञ्जली पनि हो नि त।
त्यो तपाईँ नेपालको कानुन चेन्ज गर्नु, विदेशीहरूले जग्गा किन्न खोज्यो भने विदेशीहरूलाई फ्याक्ट्रीलाई किनेछन् नि उनीहरूले, अब के घाटा हुने भयो, यहाँ हुने भएन, अर्को ठाउँमा गर्ने भयो, त्यहाँको सिफ्ट गरेर अर्को ठाउँमा जग्गा किन्नुपर्ने भयो, त्यस्तो भयो भने अथवा त्यहाँको डनहरूले दबाब दिएको हुनसक्छ त्यहाँनिर, यो जग्गा हामीलाई ल्याउनु उनीहरूले त्यो अप्ठ्यारो परेको सुरक्षा दिन सक्दैन। यी सबै कुराहरूले गर्दा त्यहाँ मात्रै जग्गा किनेको छैन नि उसले त, अरू ठाउँमा पनि जग्गा किनेको छ, अरू ठाउँमा पनि जग्गा तर त्यहीँको बेच्नुपर्ने बाध्यता किन पर्छ भन्दाखेरि त्यहाँको सिनेरी त्यस्तै हुनसक्छ।
नगरकोटको भाउ राम्रो छ, नगरकोटको भाउ राम्रो छ,
त्यही त भने भएर तपाईँले भने त्यो त अलिकति दबाब दियो नि त मान्छेले। अब तपाईँ त्यसलाई चाहिँ त पतञ्जलीको त्यो रामदेवलाई पनि आरोप लगाएर बोल्ने तरिका नै यो ठिक भएन। किनभनेदेखि कानुन चेन्ज गरेर पनि विदेशीले आएर जग्गा किन्छ भनेदेखि उसले बेचेर सट्टापट्टा गरेर अर्को ठाउँमा किन्न पनि सक्छ अथवा आफ्नो पैसा फिर्ता पनि लान सक्छ भन्ने खालको नियम बनायो भने विदेशी आउँछन्, होइन भने त्यो भाटभटेनीको पारा हुन्छ। कसको पैसा हो कसको पैसा थाहै छैन भन्छन् अहिले मान्छेले। करोडको करोडको जग्गा चन्दा दिइरहेछन्, भाटभटेनी भटाभट खुल्दैछ, भाटभटेनीले मेरो पैसा दिएन, ढिलो गरेर दिएर म आत्महत्या गरेर अर्को लेख्दैछ भनेर लेखेको तपाईँ पढ्नुभएको छ। के हो के हो पेन्डोरा बक्स भन्थ्यो नि त, भाटभटेनी पेन्डोरा बक्स यस्तो भएको छ हेर्नुहोस्। अब त्यसो भएपछि के भने म के भन्छु भनेदेखि गिरिबन्धु टी एस्टेटको कुरा त्यो जग्गामा म के भन्छु भनेदेखि हो, गिरिबन्धुले जग्गामा अब तपाईँले के गरे, चिया खेती गरे। चिया खेतीभन्दा अब समय परिस्थिति चेन्ज भइसक्यो, सहर बसिसक्यो त्यहाँनिर, चिया खेती त्यहाँ त उत्पादनै हुँदैन अब त्यहाँनिर। अनि त्यहाँनिर फाइदाको दृष्टिकोण सरकारले चाहिँ के गर्नु पर्थ्यो भने त्यस्तो हदबन्दीभन्दा बढी जग्गा छ भनेदेखि त्यस्ता जग्गाहरू उनीहरूले बेच्न पाउँछन्, तर त्यसको आधा रकम चाहिँ बेचेको रेटको आधा रकम सरकारको राजस्वमा बुझाउनुपर्छ भन्ने नियम बनाउनु न। 2 वर्षको बजेटै आउँछ,
आम्दानी पनि हुन्छ।
आम्दानी पनि हुन्छ। भनेपछि आम्दानी नगर्ने मैले के भन्छु भनेदेखि तपाईँ 5 रुपियाँको नोट र 50 लाखको बिटो दराजमा बन्द गरेर राख्नुहोस्, दुइटैको भ्यालु बराबर हुन्छ जबसम्म त्यो युज हुँदैन। बन्द भयो के को भ्यालु? 5 रुपियाँको नोटको भ्यालु र त्यो 50 लाखको बिटोको भ्यालु उत्तिकै हो जबसम्म त्यो दराजमा बन्द हुन्छ। जब त्यो निकालेर यसलाई प्रयोगमा ल्याइन्छ त्यस पछाडि 50 लाखको भ्यालु हुन्छ बढी, नत्र दुइटाको बराबर भ्यालु हो नि त। त्यसै गरी हामीले के गर्नु पर्यो भने त्यो जग्गा जुन गिरिबन्धुको छ यसरी आधा पैसा सरकारले लिने गरी उसलाई पनि गरी खान दियो भने भयो नि त। ए राष्ट्रियताको कुरा गरेको छ, सरकारको भनेको छ, कराएको छ, अनि त्यसमा विवाद ल्याएको छ। त्यसैले कानुनको जन्जिरमा नेपाल आमा यसरी बाँधिएका छिन् कि यो हामी स्वर्ग बनाउन कानुनले नै हामीलाई दिँदैन। एउटा इक्जाम्पल तपाईँलाई मैले पहिले पनि दिने गर्थेँ। एकजना अमेरिकामा पढेर आयो, ब्याङ्क खोल्छु भन्यो, उसको बुवाको 4-5वटा फ्याक्ट्री छ क्या नेपालमा, धनी अरबपति हो, एउटा ब्याङ्क खोल्न सक्ने क्षमता भएको मान्छे हो। उस 6 महिनासम्म धायो ब्याङ्क खोल्नलाई, घुस तर घुस नदिकन गर्छु भन्यो उसले, किन पढेर घुसको कुरा गरेको थिएन उसले। अनि उसको बुवाले उसलाई के भन्थ्यो भने, ए बाबु त फाइल दिए म एक दिनमा गराइदिन्छु, त्यहाँ पैसा दिने हुँदैन, म पैसा खुवाएर त गर्दिनँ भन्यो। पैसा खुवाएन भने जा चरीले खाने मुसीले खाने देशमा बिचरा डिप्रेसनमा पऱ्यो। डिप्रेसनको औषधि खाएर अब उसलाई औषधि ब्याङ्क त पाएन, अब के गर्ने, कति बचाउनु त पऱ्यो। अनि एउटा ब्याङ्क एउटा फ्याक्ट्रीको म्यानेजर बनाएर राखिदियो बाउले, अनि ऊ 10-5 गर्छ, घरमा आउँछ, टेन्सन भएर बसिरहन्छन्। अमेरिकाको एउटा संस्था, अमेरिकाबाट पढेर आएका मान्छे नेपालमा के गर्थ्यो, रिसर्च गर्न आएको थियो। अनि मैले त्यहाँनिर लिएर गइदिएको थिएँ। उसको कुरा सुनेर त म त जिउ श्रिङ्ग भयो। हेर्नुहोस् त, कानुन, यो कानुन यस्तो छ नेपालमा बनाएको, यति कानुन बनाए, यति बनाए, यति बनाए, यति बनाए, फेरि त्यो कानुन तजबिजमा भर पर्छ। फेरि त्यो प्रयोग गरिदिएन भने 2 दिनभित्रमा एक हप्ताभित्र गरेन उसलाई कारबाही हुनुपर्ने नियम होस् न, हुँदैन।
डाक्टर साहबले के देख्नुहुन्छ जसरी यो अख्तियारले पहिले ललिता निवास प्रकरणमा माधव नेपाललाई घरमै गएर बयान लियो भनेर आलोचित बन्यो, अहिले चाहिँ अब आफैले बोलाएर बयान लियो, विशेष अदालतमा मुद्दा लाने तयारी भइरहेछ भन्ने सुनेको छु।
होइन। त्यो के हो भने तपाईँलाई मैले त्यसको चाहिँ निचोड तपाईँलाई मैले घुमाएर त्यो कुरा नभन्नु खोजेको, उनलाई यो केसमा कारबाही गर्नु भनेको गलत हो। हेर्नुहोस् है, माधव कुमार नेपाललाई यो केसमा कारबाही गर्नु भनेको कानुन अनुसार त कारबाही हुन्छ, तर यदि विवेक प्रयोग गर्ने भने यसमा उसलाई कारबाही गर्न मिल्दैन। जति मैले भने अघि बरु उसमा मिल्थ्यो, त्यो ललिता प्रकरणमा मिल्थ्यो, यसमा चाहिँ उनलाई कारबाही गर्नु मिल्दैन।
ललिता निवासमा नीतिगत निर्णय भनेर टारियो।
तर मैले के देखेको छु भनेदेखि यो एकीकृत समाजवादीलाई एमालेमा अन्तर्घुलन गर्नको लागि गरेको प्रयास हो। जुन दिन उनी जेल पर्नेवाला हुन्छन्, हतकडी लाग्नुभन्दा 24 घन्टा अगाडि एकीकृत समाजवादी पार्टी एमालेमा मिसिएर भए पनि उनी बच्छन्।
त्यसो त सिधै ओलीले चलाएको डन्डा हो भनौँ नि त।
ओलीले चलाएको त्यो डन्डा कहिलेकाहीँ के हुन्छ भने जब उनी जेल पर्न खोज्छन् भारतले साम दाम दण्ड भेद सबै प्रयोग गरेर उसलाई बचाउँछ, यो कुरा ग्यारेन्टी हो। हेर्ने, भारतले माधव कुमार नेपाललाई साम दाम दण्ड भेद सबै प्रयोग गरेर बचाउँछ विजय मिश्रले भनेको कुरा भनेर केपी ओलीले चाहिँ हेक्का राख्नु पर्यो यसमा चाहिँ।
आगामी अङ्कमा ओलीज्यूलाई किन भन्ने पनि जानकारी दिउँला। अहिलेका लागि यो समय र संवादका लागि डाक्टर साहबलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।